मलाई के लाग्छ कहिलेकाहीँ भने यो मैले अलिक केटाकेटी नै भन्नु पऱ्यो, 54-55 सालतिर त्रिचन्द्र कलेजको सभापति हुँदै गर्दाखेरि त्यो बेलामा राजधानी दैनिक निस्किन थालेको थियो भर्खर, त्यसो म कलम लेख्थेँ। त्यो बेलामा मैले बीपी कोइरालाको पुण्यतिथि हो या जन्मदिनमा हो एउटा लेख लेखेको सम्झन्छु, महामानवको आवरणभित्र गुम्सिएका महान विचारहरू भनेर। पछिल्लो समयमा हामीहरूले नेपाली कङ्ग्रेसको हामी हुर्काउँदै गर्दाखेरि के हो, दिदीले जुन प्रसङ्ग उठाउनु भयो किन त्यो आएन त भन्दै गर्दाखेरि चाहिँ बडो सजिलो भएको थियो। जसलाई जतिखेर मन लाग्छ त्यतिखेर चाहिँ बीपी कोइरालाको होल लाइफ होइन, भ्यालुज होइन, बीपी कोइरालाको कुन समयको कुन प्रसङ्गमा बीपीको विविध लामो लाइफ छ, त्यो पोलिटिकल लाइफमा आफै इभल्भ हुनुभएको छ। यसका कोर कुरा त बीपीको लागि डेमोक्रेसीको कुरा, सोसियल जस्टिसको कुरा, यो त कहिले फेरिएन नि त। तर डेमोक्रेसीको लागि बीपीले कुनै बेला हतियार उठाउनु भयो, कुनै बेला निर्वाचनमा जानुभयो, कुनै बेला नेपाल आउनुभयो। कतिपय कुरा ट्याक्टिकल थिए, कतिपय कुरा भ्यालुसँग जोडिएका थिए। इकोनोमीको कुरामा पनि त्यही हो। म अहिले पनि सम्झन्छु काङ्ग्रेसको एउटा डकुमेन्टमा विवाद गरेको कुरा कि कुनै बेला बीपी कोइरालाले एकदमै प्रोडक्सन यति धेरै चाहिन्छ भन्ने कुराको बारेमा पनि राम्रो आर्गुमेन्ट गर्नुभएको छ। एक चम्चा दुधको उदाहरण त्यहीसँग जोडिएर आउँछ। तर कुनै बेला सुमाकरको उदाहरण दिएर फेरि गएर हाम्रो चाहिँ खास गरिकन नेपालका गाउँ बस्तीको विकास, त्यो पनि स्मल इन्डस्ट्रिजहरू, अझ खास गरिकन टेक्नोलोजीको प्रयोगको कुरा लियो भने आज एआईको बारेमा कुराकानी गर्दै गर्दाखेरि पनि त्यो बेलाको टेक्नोलोजीलाई अहिलेको एआईसँग राखेर हेर्दै गर्दाखेरि डेभलपमेन्टलाई केसँग जोडेर हेर्ने होला, त्यो डेभलपमेन्ट र फुल इम्प्लोइमेन्टको सम्बन्ध के हुन्छ होला भनेर बीपी कोइरालाले यसरी बुझ्न सकिन्छ नि। तर हाम्रो पछिल्लो समयको हाम्रो परम्परा कति सन्दर्भमा के रह्यो भने आफूलाई जहाँनिर चाहिन्छ बीपी कोइरालालाई त्यहाँनिर प्रयोग गर्ने। म अहिले पनि हेरिरहेको छु, सुनिरहेको छु ठाउँ ठाउँमा भइरहेका छलफलहरूमा बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्दर्भ अहिले एकदम व्यापक आइरहेको छ। नेताहरूले फेरि रातारात बीपीलाई सम्झाउनु भएको छ।